मधेसी शहीदों पर लोग आंसू बहाते थे। गली गली में मधेसी शहीदों के लिए श्रद्धांजलि रखी जाती थी। हर एक जगह जय मधेश के नारे गूंजते थे। लेकिन आज वही कुर्सी पाने के बाद, प्रदेश सरकार बनाने के बाद, एमपी एमएलए बन जाने के बाद, मेयर मुखिया बन जाने के बाद उस मधेश शब्द को गायब कर दिया गया है।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। हेलो खबरको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। को हुन् त सिके राउत? सप्तरीको महादेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदा रहँदै सन् 2011 को अन्त्यतिर राजीनामा दिई नेपाल फर्किएका हुन्। युवा इन्जिनियर पुरस्कार, Mahendra Vidyabhushan Kulratna gold medal, trophy man cup, academic achievement award जस्ता सम्मानबाट उनी विभूषित भएका थिए। उनी अमेरिकामा दर्ता गरिएका तथा मधेसी हक हितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी सङ्घका संस्थापक अध्यक्ष पनि हुन्। पुलचोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा काम गरेका उनी आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर हिँडेका थिए। त्यसपछि जापान सरकारले दिने गरेको मोनबुसो स्कलरसिपमा जापान गए। जापानबाट फर्किएपछि उनी सन् 2004 को अगस्तमा गेरु वस्त्र लगाएर घरबाट निस्किएका राउतसित कहाँ जाने कुनै योजना थिएन। भगवान खोज्ने भन्दै भारतका कोलकाता, मद्रास, कन्याकुमारी, मदुराई, बेङ्गलोर र रामेश्वर हुँदै साईबाबाको पुट्टपर्तीस्थित प्रशान्ति निलयमसम्म पुगे। आत्मकथा वैरागदेखि बचाउसम्ममा उनले त्यही क्रममा पहिचानको ब्रह्मज्ञान भेटाएको बताएका छन्। केही महिनापछि उनी जापान फर्किए। जापानमा कोर्सको अन्तिमतिर उनी बिरामी भए। अस्पतालमै उनले आफ्नो थेसिस लेखे। थेसिसको डिफेन्स गर्न एक जापानी साथीले अस्पतालबाट डिपार्टमेन्टसम्म उनलाई व्हिलचेयरमा लग्नु परेको थियो। जापानमा मास्टर्स डिग्री पुरा गरेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विद्यावारिधि गर्न आवेदन दिएर छनौट भए। पहिलो पटक इन्जिनियरिङ पढ्न काठमाडौँ आउँदा यहाँ ऋतिक रोशन काण्ड भएको थियो भने जापान फर्किने बेलामा इराकको आतङ्कवादी संस्थाले नेपालीहरूको हत्या गरेपछि काठमाडौँमा दङ्गा भड्किएको थियो। ती दुवै घटनालाई उनले मधेसमाथि भएको दमनका रूपमा लिएका छन्। मधेस स्वतन्त्र पार्न गठबन्धन। सन् 2006 को अगस्तमा घर फर्कँदा मधेस आन्दोलन सुरु भएको थियो। मधेस आन्दोलनकै क्रममा उनी सहितको समूहले स्वतन्त्र मधेसको अर्को कुनै विकल्प नभएको सार निकाल्दै मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन अर्थात् alliance for rights and independence of मधेसको स्थापना गर्यो। एआरआइएमको मूल नारा नेपाली उपनिवेश र रङ्गभेदको अन्त्य, मधेसीको समुचित अधिकार र मधेसको स्वतन्त्रताको प्राप्ति र गणतान्त्रिक मधेसको स्थापना थियो। यसको आफ्नै झन्डा मात्रै थिएन, मधेसको प्रस्तावित राष्ट्रिय गान पनि आफैले तयार पारे। एरिमलाई सङ्गठित गर्दै मूलधारका मधेसवादी नेताहरूसँग सम्पर्क गर्दै आफ्नो एजेन्डा अगाडि बढाउन उनले आग्रह गर्न थाले। सन् 2009मा उनी अमेरिका सरे। आर्पानेट र इमेल सिस्टम विकास गरेको संस्थाको रूपमा प्रख्यात बिबिएनमा वैज्ञानिकका रूपमा कार्य गर्न थाले। अमेरिका गएर मधेसीहरूको डायस्पोरा सङ्गठन बनाउने योजना पहिलादेखि नै थियो उनको, त्यसलाई कार्यान्वयन गर्न थाले।
मधेश अमर था। इसीलिए मैं संपूर्ण मधेसी जनता से आग्रह करना चाहता हूं, विनम्र अनुरोध करना चाहता हूं।